बिबिसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा कांग्रेस नेता अफ्ताब आलम सहितका प्रतिवादीलाई सफाई दिने फैसला विरुद्ध सरकार सर्वोच्च अदालतमा।
उक्त फैसला बदर गरेर प्रतिवादीहरूलाई सजाय गरी पाऊँ भनेर पुनरावेदन पत्र पठाए।
शैक्षिक संस्थाहरूमा आज हडताल गरेर तपाईहरूले के पाउनुभयो?
शिक्षामाथि भएको निजीकरण व्यापारीकरणको अन्त्य गर्नुपर्छ भन्ने कुरा अनुमोदित भएको छ।
नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोला र रुस विरुद्ध ऊर्जा, ब्याङ्किङ लगायत क्षेत्रमा युरोपेली संघको ताजा प्रतिबन्ध। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। युरोपेली संघ इयुले युक्रेन विरुद्धको युद्धलाई लिएर रुस विरुद्ध थप प्रतिबन्धहरू लगाउन सहमति जनाएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यस उपायलाई उनकै शब्दमा आवश्यक र समय सापेक्ष भन्दै त्यसको प्रशंसा गरेका छन्। बीबीसीकी सोफिया बेटिजा भन्छन्,
They target Russia's energy exports, banking sector and military industry.
त्यसले रुसको ऊर्जा निर्यात, ब्याङ्किङ क्षेत्र र सैन्य उद्योगलाई लक्षित गरेको छ। मुख्य रूपमा उनीहरूले रुसको कच्चा तेलको मूल्य सीमालाई समेत प्रति ब्यारल $47 भन्दा कममा झारेका छन्।
They also crucially lower the price cap on
बीबीसी संवाददाताको भनाई। युरोपेली आयोगकी अध्यक्ष उर्दुला भोन देर लायनले इयुले रुसको युद्ध संयन्त्रको मुटुमा प्रहार गरेको बताइन्। तर क्रेमलिन प्रवक्ताले भने नयाँ प्रतिबन्धलाई अवैध भन्दै त्यसले उल्टो नतिजा दिने चेतावनी दिएका छन्। ब्रिटिस सरकारले कैयौं रुसी सैन्य गुप्तचर निकाय र व्यक्तिहरू विरुद्ध क्रेमलिनको निर्देशनमा भद्रगोल र अव्यवस्था फैलाएको आरोप लगाउँदै प्रतिबन्ध जारी गरेको छ। लन्डनले तीमध्ये एक एकाइले दक्षिणी युक्रेनको मरियोपोलमा सर्वसाधारणलाई आश्रय दिएको थिएटरलाई हमला गर्न सघाएको जनाएको छ। त्यस बम विस्फोटनमा सयौंको मृत्यु भएको थियो। मस्कोले भने सर्वसाधारणहरूलाई निशानामा नपारेको दावी गरेको छ। युकेले गुप्तचर अधिकारीहरू भन्दै 21 जना प्रतिबन्धित सूचीमा परेका मानिसहरूको नाम सार्वजनिक गरेको हो। ती मानिसहरूले युरोप र अन्यत्र हाइब्रिड अपरेसनहरू सञ्चालन गरेको आरोप लगाइएको छ, जसमा तोडफोड, साइबर हमला, मिथ्या सूचना र चुनाव तथा जनमतलाई प्रभाव पार्ने प्रयासका गतिविधि संलग्न रहेको उल्लेख छ। भारतका दर्जनौं विद्यालयहरूमा बम राखिएको भन्दै धम्क्याइएपछि ती खाली गराउने र प्रहरीका खोज कार्य सुरु भएका छन्। राजधानी दिल्लीका 20 भन्दा धेरै विद्यालय र बेंगलुरु सहरका 40 भन्दा बढी विद्यालयहरूले आफ्ना कक्षा कोठाहरूमा कालो प्लास्टिकको झोलामा विस्फोटक पदार्थ राखिएका इमेलहरू प्राप्त गरेका थिए। तर अहिलेसम्म त्यस्तो कुनै वस्तु फेला पारेको विवरण छैन। यद्यपि विद्यालयहरूले गम्भीर अवरोधको सामना गर्नु परेको छ। हालैका सातामा दिल्ली र कोलकातामा त्यस्तै धम्कीका श्रृङ्खलाहरू देखा परेका थिए। राष्ट्रसङ्घीय शरणार्थी निकायले एक चेतावनी दिँदै भनेको छ, वैदेशिक अनुदानमा भएका कटौतीका कारण यस वर्ष 1 करोड विस्थापित मानिसहरूले मानवीय सहायताको पहुँच गुमाउने जोखिम छ। यो उक्त निकायले सामान्यतया सघाउँदै आएका कुल व्यक्तिहरूको झण्डै एक तिहाई हो। युएनएचसीआरका एक वरिष्ठ अधिकारीले जिनिभामा आयोजित पत्रकार सम्मेलनमा त्यस्तो कोषको अवस्था नाटकीय रूपमा खस्किएको बताएका छन्। अमेरिका, स्विडेन, फ्रान्स, जापान लगायतका देशले आफ्नो योगदानमा तीव्र कटौतीको घोषणा गरेका छन्। राष्ट्रसङ्घीय शरणार्थी निकायले आफूलाई चाहिने 10.6 अर्ब डलर मध्ये हालसम्म एक चौथाइभन्दा कम रकम मात्र सुनिश्चित भएको जनाएको छ। र अमेरिकाले भारत प्रशासित कश्मीरमा गत अप्रिलमा घातक हमला गराउने समूहलाई आतंकवादी संगठन घोषणा गरेको छ। अमेरिकी विदेश मन्त्रालयले पाकिस्तानमा आधारित लस्कर ए तैयबाका लागि छद्म रूपमा काम गर्ने the resistant front भारतीय सुरक्षा फौज विरुद्धका कैयौं हमलामा जिम्मेवार भएको जनाएको छ। दिल्लीले उक्त कदमको स्वागत गरेको छ। खास गरी पर्यटकहरूसहित 26 जना सर्वसाधारण मारिएको पहलगाम हमलाका कारण भारत पाकिस्तानबीच शत्रुता मे महिनामा युद्ध विराम हुनु अघिसम्म निकै चर्किएको थियो। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। नेपाली कांग्रेसका नेता अफ्ताब आलम सहित प्रतिवादीलाई सफाई दिने उच्च अदालत जनकपुरको फैसला विरुद्ध सरकार शुक्रबार सर्वोच्च अदालत पुगेको छ। त्रुटिपूर्ण भन्दै सो फैसला विरुद्ध पुनरावेदन गरिएको महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ताले बीबीसीलाई जानकारी दिए। सर्वोच्च अदालतका प्रवक्ताले बताएअनुसार समय अभावले आज अध्ययन गर्न नभ्याइएकाले अब आइतबार दर्ता प्रक्रिया अगाडि बढाइनेछ। जिल्ला अदालत रौतहटको फैसलालाई जेठ 14 गते उल्टाउँदै उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले ज्यान मार्ने उद्योगमा आलम सहितलाई सफाई दिएको थियो। सुनौ एक रिपोर्ट। इट्टा भट्टामा जिउँदै मान्छे जलाएर मारेको भन्ने आरोपमा उच्च अदालतले आलम लगायत प्रतिवादीहरूलाई सफाई दिएको 50 दिनपछि महान्यायाधिवक्ताको कार्यालय सर्वोच्च अदालतको ढोका ढकढकाउन पुगेको हो। उनीहरूलाई सफाई दिने उच्च अदालतको फैसलाप्रति व्यापक असन्तोष व्यक्त भइरहँदा केही दिन अघि महान्यायाधिवक्ताको कार्यालयले पुनरावेदनमा जाने निर्णय गरेको थियो।
पुनरावेदनमा जानुको कारणबारे बीबीसीसँग कुरा गर्दै महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ता सूर्यराज दाहालले भने,
जिल्ला अदालत रौतहटले मोहम्मद आफ्ताब आलम लगायतका प्रतिवादीहरूलाई दोषी करार गरेर सजाय समेत गर्ने गरेर फैसला भएको थियो। त्यो फैसला उच्च अदालत जनकपुर वीरगञ्ज इजलासले उल्टी गरेर प्रतिवादीहरूलाई जुन सफाई दिने गरेर फैसला गर्यो, त्यो फैसलामा प्रमाणको मूल्याङ्कन राम्रोसँगले भएन र त्यो मुद्दामा यी प्रतिवादीहरूलाई कसुरदार ठहर गर्नुपर्ने र जिल्ला अदालतले गरेको फैसला नै सदर हुनुपर्नेमा उच्च अदालत वीरगञ्जले गरेको फैसला त्रुटिपूर्ण देखिएको हुनाले उक्त फैसला बदर एवं उल्टी गरेर जिल्ला अदालतको फैसला अनुसार यी प्रतिवादीहरूलाई सजाय गरी पाऊँ भनेर नेपाल सरकारको तर्फबाट महान्यायाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा पुनरावेदन पत्र पठाएको।
पछिल्लो फैसला गर्ने न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि न्याय परिषदले छानबिन गरिरहेको पृष्ठभूमिमा पुनरावेदन पत्र लिएर महान्यायाधिवक्ताको कार्यालय सर्वोच्च न्यायालय पुगेको हो। शुक्रबार भने पुनरावेदन दर्ता गर्न नभ्याइएको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कोइकेलले बीबीसीलाई बताए।
श्रीनारायण सिंह राजपुत समेतको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी मोहम्मद अफ्ताब आलम समेत भएको विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरको मुद्दामा उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जबाट भएको फैसला उप आज महाधिवक्ताको कार्यालयबाट पुनरावेदन दर्ताको लागि सर्वोच्च अदालतमा पेश भएको अवस्था छ। यो हामी अध्ययनको क्रममा छौँ र यसको आज समयको अभावले गर्दा अध्ययन गर्न भ्याइएको छैन। अब यसको आगामी अरू प्रक्रिया हामी आइतबार गर्छौँ।
आलम सहितका प्रतिवादीहरूलाई सफाई दिनका लागि न्यायाधीशद्वय चौधरी र महर्जनले मुख्यतः चारवटा आधार लिएको फैसलाको पूर्ण पाठमा उल्लेख छ। तर त्यसविरुद्ध पुनरावेदन दर्ता भएपछि अबको प्रक्रिया के हुन्छ त? पुनः सर्वोच्च अदालतका प्रवक्ता।
पुनरावेदन दर्ता भइसकेपछि हामी इजलास समक्ष पेश गर्छौँ। इजलासबाट विपक्षी झिकाउने आदेश हुने नहुने आदेशहरू हुन्छ र हामीले इजलासमा पेश गरेपछि इजलासको आदेश बमोजिमको हामी कार्यहरू गर्छौँ।
विक्रम सम्वत 2064 सालको चैत 27 गते संविधान सभा चुनावमा धाँधली गर्न घरमा बम राखेको र त्यो विस्फोट हुँदा घाइते भएका दुईजनालाई जिउँदै इटाभट्टामा लगेर जलाएको आरोप आलममाथि छ। आफूमाथि लागेको आरोप उनले अस्वीकार गर्दै आएका छन्। अर्को विषय, नेकपा बहुमत सम्बद्ध विद्यार्थी संगठन अनेरा स्वयं क्रान्तिकारीले आज आह्वान गरेको शैक्षिक संस्था हडतालको प्रभाव विद्यालयहरूमा देखियो। शिक्षामा भइरहेको निजीकरणको अन्त्य, नयाँ शिक्षा ऐन छिटो जारी गर्न लगायत मागसहित बन्द आह्वान गरिएको उक्त विद्यार्थी संगठनले जनाएको छ। कतिपय विद्यार्थीहरू बिहान विद्यालय पुगेर फर्केका अभिभावकले गुनासो गरेका छन्। यसै सन्दर्भमा हामीले नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोलालाई आजको बन्दबाट तपाईँहरूले के पाउनुभयो भनेर सोधेका छौँ।
आजको बन्दबाट हामीले पाएको कुरा के हो भन्दाखेरि नेपालको शैक्षिक क्षेत्रमा काम गर्ने मान्छेहरू, विद्यार्थीहरू, तिनका अभिभावकहरू अहिलेको जुन प्रकारले निजीकरण गरिएको छ शिक्षामाथि र व्यापारीकरण गरिएको छ, मान्छेको भविष्यमाथि व्यापारीकरण गरेको छ यो सरकारले अर्थात् यो राज्य व्यवस्थाले, त्यो प्रति आजित भएको छ र यसप्रति यो आन्दोलन कसैले गरोस् भन्ने पर्खाइमा रहेको थियो। हाम्रो पार्टीको भातृ सङ्गठन अनुराग सोभियु क्रान्तिकारीले अपिल गरेपछि जनताको राम्रो समर्थन भएको छ र त्यसले शिक्षामाथि भएको निजीकरण व्यापारीकरणको अन्त्य गर्नुपर्छ भन्ने कुरा अनुमोदित भएको छ।
तपाईँहरूको प्रधान शत्रु राज्य कि ती अबोध बालबालिका जो चाहिँ बिहान विद्यालय गएर त्यतिकै फर्किनु पर्यो, शास्ति भोग्नु पर्यो?
त्यो शास्ति त ती अभिभावकहरूले, ती विद्यार्थीहरूले स्कुलमाथि चर्कोभन्दा चर्को फी तिर्दाखेरि जिन्दगीभरि साथ बोक्नु परेको छ नि त। र आफ्ना छोराछोरी पढाइसकेपछि उनीहरूले एउटा अदक्ष मजदुरको रूपमा विदेशमा पठाउनु परेको छ, त्यहाँ शास्ति भोग्नु परेको छ। त्यसपछि उनीहरूले रोजगारी पाइराखेको छैन, त्यहाँ शास्ति भोग्नु परेको छ। बालबच्चाहरूको भविष्य राम्रो गर्नको लागि घर खेत जमिन सारा बेचेर सम्पत्ति विहीन बन्नु परेको छ, त्यहाँ शास्ति बेहोर्नु परेको छ। त्यो हो नि त शास्ति बेहोर्नु परेको कुरा त।
अनि त्यो शास्तिको कडीमा एउटा अर्को कडी त थपेको हो नि तपाईँहरूले, होइन र? आज बन्द गरेर
होइन, त्यो कुरा होइन। बरु कुरा के हो भने अहिले सिङ्गो देशको विद्यार्थी अभिभावक खडा हुनु जरुरी छ, सडकमा निस्कन जरुरी छ र शिक्षामा हुने व्यापारीकरणको अन्त्य गर्नको लागि जोरदार तरिकाले सङ्घर्ष गर्न जरुरी छ।
त्यसका लागि बन्दको विकल्प देख्नु भएन यहाँहरूले?
होइन, बन्द त्यो हो जस्तो अभिभावकहरू सडकमा निस्केर हामी यो नियम पनि मान्दैनौँ, यो कानुन पनि मान्दैनौँ, यो सरकार पनि मान्दैनौँ भनेर खडा हुने हो भने यो खारेज हुन्छ। विकल्प भनेको त्यो हो नि त।
यहाँले भनेका, यहाँले लगाएका आरोपसँग जोडिने राज्य पक्ष र विद्यालय सञ्चालकहरूलाई घचघचाउने दिशामा के गर्नुभएको छ यहाँहरूले?
राज्य पक्ष स्वयं व्यापारीमा लागेको छ। शिक्षा बेचेर पैसा कमाउने, कमाएको पैसा विदेशमा लगेर राख्ने, भ्रष्टाचार गर्ने, मान्छेको जीवनमाथि व्यापार गर्ने काममा राज्य पक्ष लागेको छ। त्यसो भएपछि त्यो राज्य पक्ष घचघच्याएर पनि घचघचिने स्थितिमै छैन।
अन्त्यमा अबको तपाईँहरूको बाटो के हुनेछ?
अबको बाटो भनेको सम्पूर्ण नागरिकको निम्ति शिक्षा निशुल्क हुनुपर्छ, सम्पूर्ण नागरिकको निम्ति स्वास्थ्य निशुल्क हुनुपर्छ, सम्पूर्ण नागरिकको निम्ति रोजगारी प्राप्त गर्नको लागि देशमा राष्ट्रिय उद्योगहरू खोलिनुपर्छ, सम्पूर्ण नागरिकको निम्ति आवासको व्यवस्था हुनुपर्छ। यो सबै गर्नको लागि यो देशले पहिलो शर्त चाहिँ स्वाधीनता प्राप्त गर्नुपर्छ।
फेरि बन्द त गर्नुहुन्न नि तपाईँहरूले शैक्षिक संस्थाहरू,
होइन, आवश्यक पर्दा गर्ने हुन्छ नि, किन नहुने? त्यो त सरकारले गर्नुपर्छ। जनताको जनमतलाई नबुझेर आफ्नो व्यापार मात्रै गर्छ भन्ने यो त बन्द त कैयौँचोटि गर्नुपर्छ नि त।
अर्को उपाय छैन?
अर्को त अब सम्झाउने कुरा हो, सम्झाएर नमान्ने भएपछि त स्कुल, कलेज, विद्यार्थी, अभिभावक सबैले बन्द गर्नु पर्यो नि। बन्द गरेर दबाब दिनु पर्यो राज्यलाई र निशुल्क शिक्षा सम्पूर्ण नागरिकको लागि शिक्षा हुने व्यवस्था गर्नु पर्यो।
त्यसको विकल्पमा रिले अनसनदेखि यस्ता कुराहरू पनि हुन सक्छन्, शान्तिपूर्ण तरिकाले पनि गर्न सकिन्छ होला नि, होइन र?
अनि यो त शान्तिपूर्ण नै हो नि। हाम्रो विद्यार्थी सङ्गठनले शान्तिपूर्ण तरिकाले अपिल गर्यो, शान्तिपूर्ण तरिकाले नै शिक्षक, विद्यार्थी, विद्यालयका सञ्चालकहरू सबैले चाहिँ त्यसको समर्थन गर्नुभयो नि। त्यसको लागि त म हार्दिक धन्यवाद दिन चाहन्छु सबैलाई।
जसका लागि तपाईँहरूले लड्दै हुनुहुन्छ वा लड्न खोज्नु भएको छ, उसैलाई पढ्न पाउने अधिकारबाट वञ्चित गरेर कसरी उसको लागि चाहिँ तपाईँहरू उभिनु भएको भन्ने बुझ्न सकिन्छ?
त्यो कुरा त बिल्कुल उल्टो कुरा भयो, किनभने हामी त सम्पूर्ण नेपाली जनताले पढ्न पाओस् भनेर सङ्घर्ष गरिरहेका छौँ। हामीले पढ्न नपाउने भन्ने कुरा त भएन नि त। त्यो कुरा त उल्टो कुरा भयो। त्यो उल्टो कुरा भनेको पढ्न नपाउने भयो भन्ने कुरा जो प्रश्न भयो नि त्यो उल्टो भयो।
सुल्टो चाहिँ के हो?
किनभने हाम्रो भनाइ त के भने सम्पूर्ण जनता, सम्पूर्ण नागरिकले, जनताका छोराछोरीले, विद्यार्थीले चाहिँ पढ्न पाउनु पर्यो, निशुल्क शिक्षा प्राप्त गर्न पाउनु पर्यो।
नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोला। एउटा विषय संक्षेपमा, यो वर्षबाट निजी म्यान पावर व्यवसायीहरूले चार समूहका विभिन्न 85 थरी पेसामा सिपयुक्त नेपाली श्रमिकलाई दक्षिण कोरिया पठाउन मिल्ने एउटा कार्यविधि कार्यान्वयन गरिएको नेपाली अधिकारीहरूले बताएका छन्। हालै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अनुमोदन गरेको दक्षिण कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधिको तेस्रो संशोधन अघिल्लो साता कार्यान्वयनका लागि वैदेशिक रोजगार विभागलाई पठाइएको अधिकारीहरूले बताएका हुन्। उक्त अध्यावधिक कार्यविधिमा हाल दुई सरकार बीचको सहमतिका आधारमा कार्यान्वयनमा रहेको रोजगार अनुमति पत्र प्रणाली EPS बाहेक निजी क्षेत्रबाट व्यवसायी मार्फत E7 visa प्रणाली अन्तर्गत विभिन्न पेसामा कामदार पठाउन सकिने उल्लेख छ। वैदेशिक रोजगार व्यवसायी संघका महासचिव मेघनाथ भुर्तेलका अनुसार दक्षिण कोरियामा रहेका कतिपय बहुराष्ट्रिय कम्पनीबाट समेत नेपालका म्यान पावर कम्पनीहरूले रोजगारीका अवसरहरू ल्याउन सक्नेछन्। साथै फणेन्द्र दाहालले तयार पारेको यस सम्बन्धी विस्तृत रिपोर्ट तपाईँ bbcnepali.com गएर पढ्न सक्नुहुन्छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। युरोपेली संघ EUले युक्रेन विरुद्धको युद्धलाई लिएर रुसमाथि थप प्रतिबन्ध लगाउने सहमति जनाएको छ। ती प्रतिबन्धले मस्कोका वित्तीय र ऊर्जा क्षेत्रलाई लक्षित गरेको छ। क्रेमलिनले भने त्यसलाई गैरकानुनी भन्दै त्यसको उल्टो नतिजा आउने चेतावनी दिएको छ। बिबिसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
रुसी कच्चा तेलको मूल्य सीमा प्रति ब्यारल $47 भन्दा कम पारिने कुरालाई उल्लेख्य कदमका रूपमा हेरिएको छ, किनकि रुसका लागि तेल र ग्यास निर्यात आम्दानीको एउटा मुख्य स्रोतका रूपमा छ। कयौं युरोपेली देशले क्रमिक रूपमा त्यस्तो निर्भरता घटाउने प्रयास गरिरहेका छन्। फ्रेन्च विदेश मन्त्रीले ती प्रतिबन्धलाई यसअघि कहिल्यै नभएका जस्ता उपाय रहेको भन्दै त्यसले मस्कोलाई युद्धविराम गर्न बाध्य पार्ने बताएका छन्। तर एकजना बिबिसी संवाददाताले G7ले ल्याएको मूल मूल्य सीमा कहिल्यै पूर्ण रूपमा प्रभावकारी नभएको बताउँछन्। रुसले यसअघि नै त्यसबाट बच्ने उपायहरू फेला पारेको छ। मस्कोले छलबाटोबाट पश्चिमी राष्ट्रहरूमा दर्ता नगरिएका तेल ट्याङ्करहरूबाट मुख्य रूपमा भारत र चीनमा तेल पठाउँदै आएको छ। ती तेलको धेरै हिस्सा भारतमा प्रशोधन भएर अर्को तरिकाले EU पुग्ने गरेका छन्। त्यसैले यहाँ के गरिँदैछ भने रुसले आफ्नो तेल बेच्न सक्ने मूल्य सीमा घटाइनेछ र केही खाडलहरू पुर्ने काम गरिनेछ।